नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
लोहागढको कटरडाङ्गी गरिखाने जमिनमा सरकारी बोर्ड लगाउन आउने हल्लाले स्थानीय जनताहरूले गरे धरना प्रदर्शन। प्राइमेरी शिक्षा विभागका सम्पूर्ण कार्यभार राजेश चौहान डिप्युटी चेयरम्यानलाई सुम्पियो। एउटा स्कुलमा डकैतीको योजना बनाइरहेको समय सिलिगुडी प्रधाननगर थाना पुलिसले 5 जना बदमासहरूलाई धारिलो हतियारसँग गर्यो पक्राउ।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
मिरिक खण्ड अन्तर्गत पर्ने तराईको भारत नेपाल सीमावर्ती क्षेत्र लोहागढ कटरडाङ्गी गरिखाने जमिनमा केही दिनअघि सरकारी बोर्ड लगाउन आएकाहरूलाई स्थानीयवासीहरूको विरोधमा बोर्ड नलगाई फर्काएका थिए। आज फेरि स्थानीय मानिसहरूको पुर्खौली गरी खाने जमिनमा बोर्ड लगाउन आउने हल्लाले स्थानीय जनताहरू कमानमा काम नगएर धरना प्रदर्शन गरिरहेको छ। कटरडाङ्गी विषय केही कुराहरू। कटरडाङ्गी जमिन लोहागढ वासीहरूको एउटा सम्पत्ति रहेको बताएको छ। यो जमिनमा पिता पुर्खाहरूको पालोदेखि अन्नबाली गर्दै आइरहेका छन्। कटरडाङ्गी जमिनमा कोदो, मकै, फिलुङ्गे, तरुल, हरियो सागपात, धान केही अंशमा फलाउँदै आइरहेका स्थानीय मानिसहरू बताउँछन्। जङ्गली हात्तीको उपद्रोको कारण वर्षेनी फसल नष्ट गरिदिएको कारण केही कृषकहरूले खेतीपाती गर्न छोडेका थिए भने अन्य कृषकहरूले खेतीपाती गर्दै आइरहेको बताइरहेका छन्। अचानक केही दिनअघि सरकारी बोर्ड लगाउन आएपछि स्थानीय मानिसहरू अचम्मित बनेका बताएका छन्। स्थानीय मानिसहरूले ग्राम पञ्चायत समिति सम्बन्धित निकायले यस विषयमा ध्यान आकर्षण गर्न एकदमै जरुरी रहेको बताएका छन्। लोहागढ चियाबारीमा कुनै विकास नै छैन, सडक जीर्ण अवस्था छ, खोला तर्ने पुल निर्माण गर्न सरकारले सक्दैन, तर हाम्रो पिता पुर्खौली जमिनलाई किन आँखा गर्दैछ भन्दै अन्तमा स्थानीय मानिसहरूले मिडिया सामु आपत्ति जनाएका छन्।
हजुर, यो कटडाइङको चाहिँ यस्तो छ भने हिजो अस्ति हामीले थाहा पायो कि यहाँ बाहिरबाट गभर्मेन्टले आएर बोर्ड लाउँदैछ भनेर हिजो अस्ति शनिबारदेखि हामीले थाहा पाएको। अब यो जस्तै कुना जग्गामा, जस्तै यो कुना जग्गा कटडाङ्गी एउटा कुना जग्गा छ। हामीले अब यो 60-70 सालदेखि हामीले यो पुर्खाले कमाएको यो जग्गा हो। अहिले यहाँ आएर उनीहरूले भन्छ यो हामी गभर्मेन्टको जग्गा हो भनेर। यहाँ मान्छेहरूले कसैले पनि मानेको छैन कि हामी यो कटडाङ्गी दिनु सक्दिनँ भनेर। किनभने अहिले यो बगानको एरियामा अहिले भोलि पर्सि अब अहिले हामी यहाँ घर बनाएर बसौँ ल, भोलि पर्सि यो बगान कम्पनीको मान्छेले यहाँबाट निस्केर जा भन्ने चाहिँ हामी कहाँ जानु? अब यो अलिकति कटडाङ्गी हाम्रो यो जग्गा छ। अब त्यहाँ गएर मान्छेहरूले अहिले नानीहरूले त्यहाँ गएर अब घर बनाएर बस्नु सक्छ। अब जस्तै यो कुना यो बाटोहरू हेरौँ, यो बाटोहरू बनाओस् न गभर्मेन्टले, बाटो पुल केही हेर्दैन, यो गएर यहाँ कुना जग्गामा आएर बोर्ड टालिदिन्छु भन्दैछ। अब त्यो त हुनु सक्दैन। पहिला यहाँ बाटो खोला यो पुलहरू बनाओस् न पहिला, किन यहाँ गएर चाहिँ अचानक उनीहरूले यहाँ आएर चाहिँ यो बोर्ड ल्याएर टाल्दैछ यहाँ। बरु त्यो गर्नुभन्दा त बरु हाम्रो यो बाटो।
गत 8 जुलाई 2024 को दिन जीटीए मुख्य कार्यपाल अनित थापा अनि जीटीए एक्जिक्युटिभहरूमाझ बसिएको एक्जिक्युटिभ सभामा एक विशेष विषय शिक्षा विभाग रहेको थियो। यस विभाग बृहत भएको कारण यस मुख्य विभागलाई त्यस सभाले हाई हायर एजुकेसन र प्राइमरी एजुकेसन दुई भागमा विभक्त गरियो। हाई हायर एजुकेसनको निमित्त सञ्चवीर सुब्बा चिफ एक्जिक्युटिभ रहे भने प्राइमरी एजुकेसन स्वयं जीटीए मुख्य कार्यपाल अनित थापाको निगरानीमा राख्ने निर्णय लिएको थियो। आज 11 जुलाई 2024 को दिन मुख्य कार्यपाल अनित थापाको निर्देश अनुसार आज एक नोटिस सार्वजनिक गरी अब उपरान्त प्राइमेरी शिक्षा विभागका सम्पूर्ण कार्यभार राजेश चौहान डिप्युटी चेयरम्यानलाई सुम्पिएको खबर प्राप्त भएको छ। एउटा स्कुलमा डकैतीको योजना बनाइरहेको समय सिलिगुडी प्रधाननगर थाना पुलिसले 5 जना बदमासहरूलाई धारिलो हतियारसहित पक्राउ गरेको छ। पक्रा पर्नेहरूमा मन्जित उराव 26 वर्षीय, सञ्जय भगत 34 वर्षीय, इन्द्रजित गोसाई 27 वर्षीय, विजय राई 28 वर्षीय र सुभाष सिंह 27 वर्षीय सामेल छन्। यी सबै प्रधाननगर थाना अन्तर्गत इलाका निवासी बताइएको छ। प्राप्त जानकारी अनुसार डकैती गर्नको लागि सिलिगुडीको देवीडाँगा स्थित एउटा स्कुल मैदानमा 10-12 जना पुराना अपराधीहरू भेला भएका थिए। यसबारे गोप्य सुईको थाहा पाएपछि पुलिसले अभियान चलाएर घटनास्थलबाट 5 जना बदमासलाई पक्राउ गर्न सफल भएको छ। तथापि पुलिस आएको थाहा पाएर केही बदमासहरू रातको फाइदा उठाएर घटनास्थलबाट चम्पट कसेको बताएको छ। पुलिसले आज पक्रा पर्ने पाँचैजना आरोपीलाई सिलगढी अदालतमा पेश गर्यो। पुलिसले सम्पूर्ण मामिलामा अनुसन्धान थालिसकेको थाहा लागेको छ। आज रम्फूमा आयोजित सिक्किम टिस्टा फ्लड बाढी 2023 पीडितहरूको व्यवस्थापन सम्बन्धी सामान्य बैठक एलबी दास, विधायक वेस्ट पान्दमको अध्यक्षतामा सम्पन्न भयो। सभामा सामना गर्ने दबावपूर्ण समस्याहरूलाई सम्बोधन गर्न एक कदम चालियो। बैठकले विभागका अधिकारीहरू, प्रभावित व्यक्तिहरू, स्थानीय बासिन्दाहरू र सरोकारवालाहरूलाई विनाशकारी बाढीपछि उत्पन्न भएका चुनौतीहरूलाई समाधान गर्न रणनीति बनाउन र सहकार्य गर्न ल्याएको थियो। प्रभावित समुदायहरूले उनीहरूलाई तुरन्तै आवश्यक पर्ने सहयोग र सहायता प्राप्त गर्न सुनिश्चित गर्न सबै आवश्यक उपायहरू द्रुत रूपमा लिइनेछ भन्ने कुरामा जोड दिएको थियो। उनले पीडितको पीडा कम गर्न सरकारको प्रतिबद्धता सबै उपस्थितलाई आश्वासन पनि दिए। यसबाहेक श्री दासले व्यक्तिगत रूपमा सिक्किमका मुख्यमन्त्रीसँग पीडितहरूको चिन्ता र गुनासोहरू आगामी विधानसभामा उठाउने बाचा पनि गरेका छन्। स्पेशल अपरेसनल ग्रुपको बलमा उद्धार गरिएका 67वटा मोबाइल फोन दार्जिलिङ पुलिसद्वारा आज सम्बन्धित मालिकहरूलाई फिर्ता गरियो। पछिल्लो 4 महिनाको अन्तरालमा यसरी उद्धार गरिएको अन्य 77वटा मोबाइल फोन सम्बन्धित पुलिस चौकी मार्फत फिर्ता गर्ने जानकारी गराइएको छ। हाल मोबाइल चोरीको घटनालाई केन्द्र गरेर केही समययता दार्जिलिङ पुलिसद्वारा गठित स्पेशल अपरेसनल ग्रुपको सहयोगमा उद्धार गरिएको मोबाइल फोन दर्ता प्राथमिकीको आधारमा फिर्ता गराउँदै आइरहेको छ। बढ्दो मोबाइल फोनको अनिवार्यताबीच पनि चोरी हुने काण्डबारे जनसतर्क गराउँदै बोल्दै सहअधीक्षक देवराज दासले भने, चोरी गरिएको फोन सिम निकालेर बेच्ने गरिन्छ भने यसको सिम अनलाइन तथा साइबरको फ्रडको लागि धेर प्रयोग गरिने सम्भावना हुन्छ। यसैले पुलिसमा प्राथमिकी दर्ता गरेपछि सिमलाई पोर्ट गर्न जरुरी ठहर्दछ भने फोटो, भिडियो अनि ब्याक एप्सबाट गुगलमा पञ्जीकृत आइडी लगआउट गर्नुपर्छ। यसपछि गुगलमा रहेका अकाउन्टमा साइन इन गरेर सबै पासवर्डहरू पुनः प्राप्त गर्न सकिने उनले सुझाव पनि दिएका छन्।
ये हम लोगों का जो भी mobile phone, stolen mobile phone का कंप्लेंट आता है, तो we register that complaint in our thanas। और अभी लास्ट 4 महीने में हम लोग मोटा मोटी 67 plus 77 for the rural zone, और अभी हम लोग 67 मोबाइल फ़ोन्स रिकवर किए हैं, उसको डिस्ट्रीब्यूट कर रहे हैं। 77 और मोबाइल फ़ोन्स रिकवर किए हैं हम लोग, जो डिफरेंट थानाज जो है वहाँ के थ्रू से हम लोग डिस्ट्रीब्यूट कर रहे हैं।
ये जो 67 सर, ये लोकल का, ये दार्जिलिङ?
ये दार्जिलिंग एरिया का 67 मोबाइल फ़ोन्स है।
ये कौन सा टीम हेल्प कर रहा है?
ये हमारा स्पेशल ऑपरेशंस ग्रुप है, एसओजी टीम है, जो ये ट्रैक करते रहते हैं कि कहाँ पे आपका मोबाइल फ़ोन्स का कहाँ, स्टोलन के बाद कहाँ कहाँ उसका ट्रैक हो रहा है, ये करते हैं। और यही टीम है जो हम लोगों का रिकवरी में हेल्प करते हैं।
कितना टाइम लगता है सर एक रिकवरी करने में?
इसका कोई टाइमलाइन वैसा है नहीं। इसका मोटा मोटी आपका 1 महीना भी लग सकता है और 3 महीना भी लग सकता है।
अभी स्पेसिफिक रहेगा तो सर, आप ये जैसे मोबाइल गुम हो गया कि ये करो, गूगल वगैरह ये सब बंद कर दो, तो थोड़ा ये जानकारी करा दीजिए।
एक्चुअली जब आपका मोबाइल
चौरस्ता प्राङ्गणमा भइरहेको पुनः पण्डाल निर्माणमाथि हस्तक्षेप गरिनुपर्ने प्रतिपक्षी दलका नगरपालहरूले जीटीए मुख्य कार्यपाल अनित थापा समक्ष अपिल गरेका छन्। चौरस्ता प्राङ्गण परिसर पण्डालमुक्त हुनुपर्ने जनभावना र गुनासोलाई सम्मान गर्दै उनीहरूले अनित थापाप्रति तत्काल कारबाहीको माग गरेको बताइएको छ। स्मरण रहोस्, एक्सपो तथा पर्यटन उत्सव गर्न केही महिनाअघि चौरस्ता प्राङ्गणमा पण्डाल निर्माण काम सुरु भए तापनि नागरिक समाज लगायत गैर सरकारी संस्थाहरूले विरोध जनाएपछि उक्त कार्यक्रम स्थगित गरिएको थियो। सुन्दरीकरण र हकर्समुक्त सहर बनाउने चर्चा चलिरहेको समय 13 जुलाई शनिबार पालन गरिने 210औं भानु जयन्तीलाई केन्द्र गरेर हाल चौरस्ता प्राङ्गण परिसरमा पण्डाल निर्माण कार्य चलिरहेको अनि फेरि परिसरमा खनन गर्न अनुचित र जनभावना विपरीत कार्य हुने पूर्व नगराध्यक्ष तथा नगरपाल रितेश पोर्तेल अनि प्रिया दीक्षितले मिडिया सम्बोधनमा बताएका छन्।
र आज यो चौरस्तामा अचानक हामीले देख्यौँ र धेरैले मलाई फोन मार्फत पनि जनाए कि आज फेरि त्यहाँनिर केही प्रोग्राम हुँदैछ भनेर। अनि हामीले देख्यौँ कि त्यहाँनिर त्यहाँको टाइल्सहरू फेरि खन्दै गरेको। र अब अहिले यस्तो हो, हामीले दार्जिलिङको सुन्दरीकरणको लागि हामीले धेरै नै यहाँनिर अभियान चलाइरहेको छौँ। अनि यहाँ हाम्रो एनजिओजहरूले, हाम्रो मर्निङ वकको संस्थाकोहरूले पनि धेरै धेरै यहाँनिर चौरस्तालाई चाहिँ कुनै प्रकारको खन्ने अनि कुनै प्रकारको यस्तो केही नगर्ने भनेर अस्ति हामीले धेरै 2-3 महिना अगाडि त्यो एक्सपोहरू पनि लगाउनु दिएको थिएनौँ। तर अब आज अचानक त्यस्तो देख्दा चाहिँ पहिला चाहिँ हामी कन्फ्युज भयौँ। तर यसो जान्नमा आउँदा र हामीलाई थाहा भयो कि यो चाहिँ भानु जयन्तीको लागि गरेको हो। र भानु जयन्ती गर्नुको लागि हामी यो अगेन्स्टमा गएको होइन। यो हाम्रो एउटा एकदमै ठुलो एउटा भानु जयन्ती एकदमै ठुलो हामी मनाइरहेको छौँ, सधैँ नै यसरी मनाइरहन्छौँ। तर हाम्रो यति अपिल हो, जिटिए चिफलाई एउटा अपिल छ सानो कि तपाईँहरूले त्यहाँनिर कुनै स्टेज कुनै केही गर्नुभयो भने पनि तर त्यसरी खन्नु ओर्नु चाहिँ नगरिदिनुहोस् भनेर हाम्रो यो एउटा अपिल हो।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिङ ब्लोसम इको टूरिज्म कम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहाँ आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंघा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहाँ आपका स्वागत कर रहे हैं। यहाँ पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हल भी उपलब्ध है। तो बुकिङ करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिङ ब्लोसम इको टूरिज्म, छोटा मनगवा, दार्जिलिङ। अधिक जानकारी के लिए कल करें 9800072639।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
Siliguri फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। द्वारिका Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
हिमालयन कला मन्दिर परिसरबाट सुरु हुने भयो शनिबारे गोर्खे हाट। शनिबार पालन गरिने 210औं भानु जयन्तीको अवसरमा पारेर आरम्भ गरिने उक्त गोर्खे हाट प्रत्येक शनिबार दार्जिलिङमा लाग्ने जानकारी प्राप्त भएको छ। बर्खाको बेला पारेर दार्जिलिङ हिमालयन कला मन्दिर परिसरबाट थालनी हुने उक्त गोर्खे हाटमा स्थानीय उब्जनी, खानपान लगायत हस्तशिल्पीहरू बिक्रीमा राखिने बताएको छ।
असार 15 को एक दिवसीय गोर्खे हाटको सफलतापछि 9वटा गैर सरकारी संस्थाहरूको तत्परतामा सुरु हुने शनिबारे गोर्खे हाट आयोजनाको औचित्य स्थानीय कृषक, खेतीवाल, व्यवसायी अनि हस्तशिल्पीहरूका सरसामग्री बिक्री र प्रदर्शनीको सिङ्गो मञ्च प्रदान गरिनु रहेको हाट सञ्चालक गोर्खे हाट समूहको भनाइ छ।
दार्जिलिङवासीहरूलाई अभिवादन गर्दै हामी दार्जिलिङ गोर्खा हाट समूहले धेरै महिना अघिदेखि दार्जिलिङमा पनि एउटा गोर्खा हाट हुनुपर्छ भन्ने विषयमा हामीले सोचिरहेका थियौँ र त्यसैको अनुरूप है, त्यसैको सिलसिलामा आगामी शनिबारको दिनदेखि भानु जयन्ती यो 13 तारिक शनिबारको दिनदेखि हामीले एउटा गोर्खा हाटलाई एउटा रूप दिने एउटा सोच लिएर 13 तारिक शनिबारदेखि चाहिँ दार्जिलिङमा पनि एउटा गोर्खा हाट हुने एउटा निश्चित भएको छ। र गोर्खा हाट चाहिँ कहाँ हुनेछ भन्दाखेरि अहिले एउटा पानी बर्खामयको एउटा मौसम छ र गोर्खा हाट चाहिँ हाम्रो सिंहधाम अगाडि हिमालयन कला मन्दिरमा चाहिँ शनिबार भानु जयन्तीको दिनदेखि 13 तारिकदेखि चाहिँ गोर्खा हाट लाग्नेछ। र सम्पूर्ण दार्जिलिङवासीहरूलाई, हजुरहरूलाई हामी अवगत गराउन चाहन्छौँ कि हाम्रो एउटा जैविक खाद्य पदार्थ है त्यहाँनिर एउटा उपलब्ध हुन्छ। अब प्रत्येक शनिबार, हप्ताको प्रत्येक शनिबार त्यहाँ उपलब्ध हुन्छ र तपाईँहरूले हाम्रो एउटा लोकल एउटा भाइ बहिनीको लागि जुन चाहिँ एउटा व्यवस्थापन, बजार व्यवस्थापन ठिकसँगले भएको थिएन एउटा जैविक खाद्य पदार्थको निम्ति, सागसब्जी इत्यादि कुराहरूको निम्ति, अब तपाईँहरूले एउटा शनिबारको दिन हिमालयन कला मन्दिरमा आएर उक्त जैविक सागसब्जीहरू, अन्य धेरै थोकहरू पनि छ, तपाईँहरूले त्यसको सठिक मूल्यमा त्यहाँ आएर किनेर एउटा जैविक खाद्य पदार्थको पनि एउटा आनन्द लिनु सक्नुहुन्छ भन्ने हामी यहाँबाट जानकारी गराउँदछौँ।
जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको नयाँ समिति गठन गरिएको छ। चुनाव प्रक्रियाबाट समिति गठन गरिएको बताइएको छ भने नयाँ समितिमा अध्यक्ष जिलास गतराज, उपाध्यक्ष अजय अग्रवाल, महासचिव मनोज बोगटे, सहसचिव उमेश परियार अनि शुक्रमणि रसाइली, कोषाध्यक्ष हेम सापकोटा, उपकोषाध्यक्ष औरंगजेब आलम, कार्यकारी सदस्य पौलेन लेप्चा, इन्द्रबहादुर राई, समित तामाङ, तितस राई अनि सल्लाहकार एम्बर्स खाती, नरेन्द्र तामाङ, सुरेन राई रहेका छन्।
नमस्ते, म मनोज बोगटी। आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ को चाहिँ पुरानो समिति विघटन गरेर नयाँ समिति चुनाव प्रक्रिया मार्फत भयो। यसलाई चुनाव आधिकारिक रूपमा हामीसँग हुनुहुन्थ्यो रोशन दाहाल। उहाँको मातहतमा आज गणतान्त्रिक प्रणालीबाट चुनाव गरेर नयाँ समिति गठन गरिएको छ जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको, जसमा चाहिँ अध्यक्ष हुनुभएको छ हाम्रो दाजु जिलास गहतराज, उपाध्यक्ष हुनुहुन्छ अजय अग्रवाल, अनि मूल सचिवमा म मनोज बोगटी छु, अनि सहसचिवमा उमेश परियार अनि शुक्रमणि रसाइली हुनुहुन्छ, कोषाध्यक्षमा चाहिँ हेम सापकोटा हुनुहुन्छ, उप कोषाध्यक्षमा औरंगजेब आलम हुनुहुन्छ, अनि कार्यकारी सदस्यहरूमा पौलिन लेप्चा, इन्द्रबहादुर राई, समित तामाङ, तितस राई लगायत सल्लाहकारमा एम्बोर्स खाती, नरेन्द्र तामाङ अनि सुरेन्द्र राई हुनुहुन्छ।
प्रधाननगर थाना पुलिसले रेगुलेटेड मार्केटमा चोरी गरेको दुईवटा टोटो अनि आठवटा ब्याट्री बिक्री गर्न आएको दुईजना बदमासलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूको नाम अनन गोस्वामी 28 वर्षीय र सन्तलाल राजभर उर्फ सिन्टु 30 वर्षीय सामेल छन्। यीमध्ये सन्तलाल मतिगढा अनि अनन देवीडाँगा सिलिगुडी इलाका निवासी हुन्। पुलिस सूत्र अनुसार गत राति दुईजना बदमास सिलिगुडीको रेगुलेटेड मार्केटमा दुईवटा टोटोमा आठवटा ब्याट्री बिक्री गर्ने उद्देश्यले आइपुगेका थिए। यसबारे खबर पाएपछि प्रधाननगर थाना पुलिसले सादा पोसाकमा रेगुलेटेड मार्केटमा अभियान चलाइयो अनि दुईजनालाई पक्राउ गरियो। यसपछि तिनीहरूलाई सोधखोज गर्नको लागि थानामा लिएर गएको थियो। त्यहाँ सोधखोज गर्दा बदमासहरूले चोरी गरेको दुईवटा टोटो अनि आठवटा ब्याट्री बिक्री गर्नको लागि आएको कुरा पुलिस समक्ष स्वीकार गरे। यसपछि पुलिसले दुवैजना बदमासलाई पक्राउ गरे। त्यसैगरी टोटो र आठवटा ब्याट्रीलाई पनि पुलिसले जफत गरेको छ। पुलिसले आज दुवै आरोपीलाई सिलिगुडी अदालतमा पेश गर्यो। केही दिनअघि कलकत्तामा राज्य स्तर पाठशालाका विद्यार्थीहरूलाई लिएर CISCE Games and Sports 2024 अन्तर्गत कराटे प्रतियोगिता आयोजना गरेको थियो। उक्त प्रतियोगितामा मिरिक कराटे do एसोसिएसनका खेलाडीहरूले पनि भाग लिएका थिए, जसमा सौरेनी ग्रिन लर्न स्कुलका विद्यार्थी सृष्टि प्रधानले सिल्भर मेडल जितेर दोस्रो स्थान ओगट्न सफल बनिन्। उनको यस सफलता विषय अनि आफ्नो संस्थानको भावी खेलहरू विषय जानकारी सेन्सी अथवा राष्ट्रिय रेफरी कैलाश थापाले दिएका छन्।
विशेष गरी जुन अस्ति हालैमा कलकत्ताको मा अब 5 र 6 तारिकको दिन आइसिएससीको एउटा स्टेट लेभलको च्याम्पियनसिप भएको थियो है। हुन त त्यहाँबाट जानु त खासमा त स्कुलबाट गएको थियो नानीहरू है, त प्रायः त्यो सब हाम्रो नै एकाडेमीको नानीहरू थियो है। त्यसमा मोट हामीले चारजना नानीहरू लगेको थियौँ है, जो चाहिँ एउटा अन्डर 14, अन्डर 17 र अन्डर 19 मा को सेलेक्ट गरेर लगेको थियौँ है। र भन्नुपर्दाखेरि डिस्ट्रिक्ट दार्जिलिङबाट नै ग्रिन लर्न स्कुल त सायद पहिलो स्कुल होला जसले त यो अफिसियल स्कुल गेम्समा चाहिँ पार्टिसिपेट गरेको।
अच्छा, तपाईँको विद्यार्थीहरूले कस्तो खाले प्रदर्शन गर्यो त्यो, अनि कुन चाहिँ लेभलसम्म उहाँहरू पुग्न सक्यो है, त्यो बताइदिनुहोस्।
हजुर, प्रायःमा जो हाम्रो छोइसाङ भन्ने थियो, ऊ चाहिँ अब भर्खर भर्खर खेल्ने भएर क्वार्टरमा ऊ त्यो भयो है। र अतिथि र तपाईँको हाम्रो आरुषि, उनीहरू पनि तपाईँको सेमीमा चाहिँ उनीहरू उ त्यो भयो, अब हार्यो भनौँ न है। तर जो चाहिँ हाम्रो अन्डर 19 को सृष्टि प्रधान है, जसले त 11-6 गर्दा पोइन्ट राम्रो राम्रो स्कोर गरेर चाहिँ फाइनलमा त ऊ खालि 1 पोइन्टले मात्रै हार्यो। तर मलाई लाग्छ नर्थ इस्टबाट हामी मात्रै भएकोले गर्दाखेरि चाहिँ ऊ चाहिँ सेलेक्ट हुन्छ जस्तो मलाई लागिरहेको छ।
अच्छा।
दार्जिलिङ पहाडमा भारी वर्षाको कारण दार्जिलिङ निर्वाचन क्षेत्रका विभिन्न स्थानहरूमा भल पहिरो आएर गम्भीर रूपमा प्रभावित भइरहेका छन् मानिसहरू, जसको कारण घरहरू, सडकहरू र अन्य आवश्यक पूर्वाधारहरूमा व्यापक क्षति पुगेको छ। सौभाग्यवश ईश्वरको कृपाले अहिलेसम्म कुनै ठूलो दुर्घटना भएको छैन। यद्यपि धेरै बासिन्दाहरू विसारित भएका छन् र अहिले अस्थायी राहत शिविरहरूमा आश्रय लिइरहेको छ। यसै क्रममा दार्जिलिङ निर्वाचित प्रतिनिधिको रूपमा निर्वाचन क्षेत्र दार्जिलिङ विधानसभा क्षेत्रको विधायक निरज जिम्बाले आपतकालीन सहयोग पुर्याउँदै तारपोलिन लगायत आर्थिक सहयोग साथै अन्य राहत सामग्रीहरू सहयोग पुर्याउँदै आएको छ भनी विधायक निरज जिम्बाले आज आफ्नो प्रेस विज्ञप्तिमा जानकारी दिएका छन्। थुप्देन ग्याछोइलिङ गुम्बा नागरी फार्ममा आगामी 19देखि 21 जुलाईसम्म 3 दिनव्यापी तारादेवी डोल्मा पूजा तथा काठमाडौँका परमपूज्य रिम्पोछे ग्यागर छुचर रिम्पोछेको सानिध्यमा ब्रजधारा गुम्बा मिरिकका वाङदेन बम्जनलाई आसन ग्रहण गराइनेछ। यस आशयको जानकारी दिँदै हिरामणि घिसिङले श्रद्धालुहरूलाई आमन्त्रित पनि गरेका छन्।
गुम्बामा अहिलेसम्म लामा नभएकोले गर्दा हेड लामा चाहिँ हामीले मिरिकबाट वज्रधारा वाङदेन बम्जनलाई चाहिँ हामीले चाहिँ यहाँ निमन्त्रण गरेको थियौँ। अनि उहाँले चाहिँ सहर्ष हाम्रो स्वीकार गर्नुभयो। त्यसको लागि चाहिँ हामीले काठमाडौँबाट उहाँको गुरु, उहाँ चाहिँ सेचेन राब्जन रिम्पोछेको गुम्बामा पढ्नु भएको, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई जसले पढाउनु भयो, उहाँकै गुरु चाहिँ काठमाडौँबाट चाहिँ 19 तारिक दिन आउनुहुँदैछ। उहाँको नाम चाहिँ ग्यागर छोक्ट्रुल रिम्पोछे। उहाँ चाहिँ Chief Administrative Director of Datshang Body of Shechen Monastery, त्यहाँबाट आउनुहुँदैछ। दुईजना रिम्पोछेमा, एकजना रिम्पोछे, अर्को चाहिँ उहाँको भाइ टुल्कु रिम्पोछे आउनुहुँदैछ। अनि हामीले चाहिँ 21 तारिक दिन चाहिँ यहाँनिर चाहिँ उहाँलाई हेड लामाको उयस गर्ने, गद्दी आरोहण गराउने, थिचेन भन्छ टिबेटनमा चाहिँ, इन्थ्रोनमेन्ट भनौँ न अब उहाँलाई राख्ने। अनि हामीले 20 तारिक दिन चाहिँ माथि गढीमा गएर पनि अलिकति साङ सेर्गेमहरू गर्दैछौँ 8 बजी, किनभने गढीबाट नै नागरी आएको भन्ने भएकोले गर्दा हामीले चाहिँ यसपालिको पूजा चाहिँ मेन चाहिँ हामीले डोल्मा तारा भनेकै तारा देवीको पूजा र वाङ भएकोले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला सुरुमा चाहिँ माथि गढी मन्दिरमा गएर 20 तारिकको बिहान साङसेर्गेम गरिसकेपछि अन्त यहाँ गुम्बामा पनि लामाहरूले 19 र 20मा चाहिँ पुरै तोर्माहरू सेल्सीहरू गरेर डोल्मा ताराको पूजा अनि हाम्रो सम्बा ल्हुन्डुप भज्र नाम्सालको पूजाहरू गरेर दिनभरि चाहिँ त्यस्तो काम हुन्छ। अन्त 21मा चाहिँ हाम्रो बिहानदेखि नै सुरु हुन्छ, 8 बजीदेखिको बिहानदेखि सुरु हुन्छ। अनि त्यसमा चाहिँ के अरे रिम्पोछे आउनुभएपछि, 8 बजी आउनुभएपछि हामीले स्वागत कार्यक्रम।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।